जस्तो यहाँ तपाईँको पेट्रोल पम्पदेखि एकै आइटिआईको छेउमा क्रस ड्रेन एउटा मात्रै छ, त्यसको ड्रेन सिस्टम एकदम न्यारो छ, त्यसले गर्दा पब्लिकको पुरा प्रब्लम भइरहेको छ। रोडदेखि मुनिको घरहरू जति पनि छ, राति पानीबाट एकदमै प्रब्लम भइरहेको छ, मान्छेलाई सुत्नुमै प्रब्लम फेस गरिरहेको छ। एउटा यो रेज सायद मैले गलत ठाउँमा उठाएको हुनसक्छ अथवा मैले राइट पनि हुनसक्छ, तर मैले यो रेज मेरो लेभलबाट माथि सेक्रेटरी लेभलसम्म पुऱ्याएँ, पिडब्लुडी सेक्रेटरीसम्म, तर यो सल्भै भएन। त्यसलाई आज मैले यो दिशानिर्देशमा सायद मिनिस्टर पनि आउँछ भन्ने आशा राखेर राखेँ मैले। अर्को कुरा जे अब 30 वर्ष आउँदैन पानीको काम भनेर जुन चाहिँ प्रपोजल आयो, अहिले चाहिँ के भइरहेको छ, डिपार्टमेन्ट खालि क्लोज गर्न पुगिरहेको छ अहिले, तर पब्लिकमा पानी पुगेको छैन। जम्मै घरमा पाइप छ, जम्मै घरमा पाइप सफिसियन्ट पुग्यो, तर पानी कलमा पानी पुगेको छैन अहिलेसम्म। त्यो चाहिँ के कारण भन्दाखेरि मलाई लाग्छ डिपिआर बनिँदाखेरि सोर्स म्यानेजमेन्टको कुरा भएन जस्तो मलाई लाग्छ। त्यसो भए त्यो ल्याप्सेस पब्लिकले फेस गरिरहेको छ। अब डिपार्टमेन्टमा प्रेसर छ काम क्लोज गर्नुमा, तर पब्लिकले पानी नपाएको कारणले कम्प्लिसन रिपोर्ट दिएकै छैन। तब डिपार्टमेन्टमा बार बार जिपीमा नोटिस जाँदैछ, ग्रामसभा गर्नुहोस् र क्लोज गरिदिनुहोस् भनेर, तर त्यो स्थिति छैन अहिले। यो पनि एउटा तपाईँको अगाडि मैले राख्न चाहेँ। यो दुईवटा कुरा मलाई कन्सिडर गरिदिनुहोस् भन्ने आशा राखेको छु।